स्वास्थ्य मन्त्रालयले भन्यो, मंकीपक्सबाट बच्न सावधानी अपनाउनुस्। महोत्तरीमा डाका समूहद्वारा एक जनाको हत्या गरी लुटपाट। लुम्बिनी प्रदेशका कारागारमा क्षमताभन्दा धेरै कैदी। बारामा कारभित्र एकजना मृत फेला, घटना शंकास्पद। नेविसंघमा शेखर पक्षको समान्तर गतिविधि, महाधिवेशन प्रतिनिधि तोक्यो। संसदले लेखा समितिमा 15वटा उजुरी बैठक नराखिएको, सांसदहरू रुष्ट। पूर्वी नेपालमा वर्षाको सम्भावना, हिमाली क्षेत्रमा राति हिमपात हुने। आज विश्व ध्यान दिवस मनाइँदै। कोइलालीमा थुनुवालाई छुटाइदिने भन्दै रकम असुली गर्ने 3 जना पक्राउ। संसदको लेखा समितिको बैठक बोलाउन माओवादीको माग। नेपाल ऐनमा छलफल गर्न कानून समितिको बैठक आह्वान। स्टार्टअप उद्योग कर्जाका लागि 50,158 आवेदन। विश्व शान्तिका लागि योग र ध्यानलाई जीवन पद्धतिको रूपमा अपनाऊ, प्रधानमन्त्री ओली। 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारत निर्यात। दर्शक श्रोताबिन नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म सुन्नै पर्ने र पल पलका अपडेट लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण हुँदै आएका पल पलका अपडेट कस्तो लाग्छ? मन परेमा हाम्रो भिडियोलाई एक लाइक गरी हामीसँग जोडिन नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो समाचार। स्वास्थ्य मन्त्रीले भने, मंकीपक्सबाट बच्न सावधानी अपनाउनुहोस्। प्रसङ्गबाट नेपालमा मंकीपक्स पुष्टि भएपछि सरकारले सतर्कता अपनाउन सचेत गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै आवश्यक सावधानी अपनाउन भनेको हो। बिहिबार साउदीबाट फर्किएका एक युवकलाई जाँच गर्दा शुक्रबार मंकीपक्स पोजिटिभ देखिएको थियो। संक्रमण पुष्टि भएका वा शंकास्पद व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजान मन्त्रालयले सचेत गराएको छ। मन्त्रालयले मंकीपक्ससँग मिल्दो लक्षण भेटिए अस्पताल गएर चिकित्सकको सल्लाह लिने र मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन सूचित गरिएको छ। साथै यसको निदानका लागि हरेक प्रदेशमा अस्पतालबाट तोकिसकेकाले त्यहाँ सम्पर्क गरी परामर्श लिन मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। महोत्तरीमा डाका समूहले एकजनाको हत्या गरेको छ। महोत्तरीको मनरा बिसुवा नगरपालिका 4 टाढाका 70 वर्षीय सुशील झाको हत्या गरेको हो। आज बिहान 4 बजेको समयमा आएका 7-8 जनाको संख्यामा आएका लुटेरा समूहले झाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जसवालले बताए। डाकाले घरमा रहेको मंगलसूत्र र औँठी नगद रु 80,000 लुटेर लगेको डीएसपी जसवालले बताए। हत्या गरेका व्यक्ति पूर्व गाविस सचिव हुन्। घटनाको विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका सबैजसो जिल्ला कारागार र बाल सुधार गृहमा क्षमताभन्दा धेरै कैदी राखेको मुख्य न्यायाधिवक्ता कार्यालयले स्वीकार गरेको छ। दाङ, अर्घाखाँची, गुल्मी, पाल्पा, रूपन्देही र नवलपरासीका कारागार र प्रहरी हिरासत कक्षको अनुगमनका क्रममा कारागारमा क्षमताभन्दा धेरै कैदी राख्दा अव्यवस्थित भएको र बाल सुधार गृहमा शिक्षाको अभाव भएको पाइएको मुख्य न्यायाधिवक्ता कार्यालयले जनाएको छ। नवलपरासी कारागारमा क्षमताभन्दा अधिक संख्यामा कैदी बन्दी रहेकाले केही कैदी बन्दीको संख्या तत्काल स्थानान्तरण गर्नुपर्ने, थुनामा रहेका प्राय युवा नै रहेकाले श्रम र रोजगारीको लागि व्यवस्था गर्नुपर्ने, बाल सुधार गृहमा 42 जना विद्यार्थी रहेकोमा उनीहरूको लागि शिक्षक व्यवस्था गर्नुपर्ने, उमेर पुगेको संख्या पनि धेरै रहेकाले तिनीहरूलाई तत्काल प्रक्रिया पूरा गरी कारागार स्थानान्तरण गर्नुपर्ने अनुगमन टोलीको निष्कर्ष निकालेको छ। भविष्यमा कुनै जोखिमपूर्ण अवस्था नआओस् भन्ने बारेमा सम्बन्धित निकायले समस्या समाधानका लागि पहल गर्नुपर्ने अवस्था रहेको मुख्य न्यायाधिवक्ता यामालाल खनालले बताए। अनुगमनको क्रममा कारागार प्रशासन, सुरक्षाकर्मी र हिरासत तथा थुनामा रहेका व्यक्तिसँग छलफल समेत गरिएको छ। यस्तै टोलीले रूपन्देहीमा रहेको बाल सुधार गृहको समेत अनुगमन गरेको छ। कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेकाले कारागारको पूर्वाधार थप गर्नुपर्ने देखिएको र सरकारलाई यसबारेमा जानकारी दिइने मुख्य न्यायाधिवक्ता यामालाल खनालले बताए। सबैजसो कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राखिएको छ। यसले गर्दा कारागार अव्यवस्थित छन्। खनालले भने, कारागार व्यवस्थित बनाउन र कैदीको मानव अधिकार सुनिश्चित गर्न थप कारागार भवन बनाउन जरुरी छ। बाल सुधार गृहमा कर्मचारी जनशक्ति समेत अभाव छ। कैदीबन्दीहरूको मानव अधिकारको संरक्षण, स्वास्थ्य सेवा, खानेपानी र सुलभ शौचालयको प्रबन्ध, खानपानको गुणस्तर र पोषण अनिवार्य सुनिश्चित गर्नुपर्ने देखिएको खनालले बताए। कैदीबन्दीहरूको पुनर्स्थापना र पुनःसामाजिकरणका लागि सञ्चालन गरिएका तालिम सिप विकास कार्यक्रमलाई प्रभावकारी बनाउन अनुगमन टोलीले निगरानी गरेको छ। कारागार अनुगमनले कारागार व्यवस्थापनलाई सुधार गर्न र न्यायिक प्रणालीलाई थप प्रभावकारी बनाउन मद्दत पुग्ने मुख्य अधिवक्ता खनालले बताए। मुख्य न्यायाधिवक्ताको काम कर्तव्य, अधिकार र सेवाका शर्त सम्बन्धी ऐन 2075 मा प्रदेशभित्रका हिरासत तथा थुनामा रहेको अनुगमन र निरीक्षण गरी थुनुवा उप मानव व्यवहार भएको वा नभएको सम्बन्धी निकायलाई आवश्यक निर्देशन दिने प्रावधान रहेको छ। सोही ऐनले तोकेको जिम्मेवारी अनुसार कारागार तथा प्रहरी हिरासत कक्षको अनुगमन गरिएको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 11 मा कारभित्र एकजना मृत अवस्थामा फेला परेका छन्। बागमती प्रदेश 01028 च 7616 नम्बरको कारभित्र एकजना पुरुष मृत फेला परेको प्रहरीले जनाएको छ। मृतको पहिचान हुन सकेको छैन। स्थानीयले ती व्यक्तिलाई कसैले गोली हानेर हत्या गरेको हुन सक्ने बताएका छन्। घटनास्थलमा बाराका प्रहरी उपनिरीक्षक एसपी महेन्द्र खड्काको नेतृत्व टोली पुगेर अनुसन्धान थालेको छ। घटनास्थल पुगेका एसपी खड्काले तालिम प्राप्त कुकुरको टोली बोलाएर अनुसन्धान गरिने बताए। गोली लागेको वा नलागेको अहिले केही भन्न नसकिने एसपी खड्काको भनाइ छ। नेपाल विद्यार्थी संघ नेविसंघको विवाद चुलिएको छ। रापन पक्ष र शेखर कोइराला पक्षबीच कुरा नमिल्दा संगठनको नेतृत्वले समान्तरण गतिविधि सुरु गरेका छन्। 12औं महाधिवेशनका लागि जिल्ला प्रतिनिधि चयनमा सहमति हुन नसक्दा कोइराला पक्षका विद्यार्थी नेताले समानान्तर गतिविधि सुरु गरेका हुन्। गगन थापाको समेत सहमतिमा केन्द्रीय प्रतिनिधि छानिए पनि त्यसमा असन्तुष्ट जनाउँदै कोइराला पक्षले छुट्टै प्रतिनिधि घोषणा गरेको छ। शेखर पक्षकी नेत्री केन्द्रीय सदस्य प्रेमिका राणा मगरले स्वतन्त्र जिल्लाका लागि छुट्टै प्रतिनिधिको सूचना सार्वजनिक गरेकी हुन्। सूचना सार्वजनिक गर्दै उनले जिल्ला क्याम्पस विश्वविद्यालय कमिटिसँग समन्वय गरी अधिवेशन सम्पन्न गराउन भनेकी छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिमा 95 वटा उजुरी परेको छ। सार्वजनिक खरिदरसँग जोडिएका मोबाइल बैंकिङबाट ठगिएकोदेखि विभिन्न क्षेत्रमा अनियमितता भएको भनेर उजुरी परेका छन्। समिति सचिवालयले उजुरीको विवरण तयार गरेको छ, तर त्यसउपर छलफल हुन सकेको छैन। लेखा समितिका सदस्यहरू भने बैठक नराखिएकोमा रुष्ट छन्। लेखा समितिको विषय सार्वजनिक कार्यक्रममा र संसदकै अर्को समितिको बैठकमा गएर बोल्न थालेका छन्। गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतकै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गएर सांसद उमेशकुमार सिंहले लेखा समितिको बैठक नराखिएको भनेर सभापति ऋषिकेश पोखरेलसँग आलोचना गरे। सांसद सिंह लेखा समितिका सदस्य छन्। लेखा समितिको बैठक बसेको छ छैन सिंहले भने। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन लेखा समितिले प्रहरीलाई कारबाही गर्न र अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिन खोजेको तर नसकेपछि समितिको बैठक नै बस्न नसकेको सिंहको आरोप छ। नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग उठाउन बाँकी बक्यौदाको विवादको विषयमा गत भदौ 9 गते सार्वजनिक लेखा समितिको बैठक बसेको थियो। त्यसयता समितिको बैठक नै बस्न सकेको छैन। भदौ 9 गतेको बैठकमा लेखा समिति सभापति ऋषिकेश पोखरेलले समितिमा प्राप्त उजुरी सम्बन्धित निकायमा सिधै पठाउने प्रस्ताव राखेका थिए। तर समिति सदस्यहरूले आफूहरूले हेर्दै नहेरेको उठाउन नहुने भनेर मानेनन्। त्यस दिन सभापति पोखरेलले विद्युत प्राधिकरणका कर्मचारी निर्देशक घिसिङमाथि छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर पठाउने निर्णयको लागि प्रस्ताव गरेका थिए। त्यो पनि समितिबाट सदर हुन सकेन। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मेवार पाएको सार्वजनिक लेखा समितिको बैठक बस्न नसकेको भनेर केही सांसदले सार्वजनिक रूपमा समेत असन्तुष्टि पोखेका छन्। शुक्रबार डिजिटल टाइम्स नेपालले डाटा संरक्षण सम्बन्धी नीतिगत व्यवस्थाबारे राजधानीमा गरेको कार्यक्रममा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मनिष झाले लेखा समितिको बैठक अझै 4 महिनायता बैठक बस्न नसकेको भनेर असन्तुष्टि जनाए। लेखा समितिको बैठक 4 महिनादेखि बस्न सकेको छैन। यहाँ आएर गुनासो गर्नुपरेको छ। लेखा समितिमा कैयौं विषय छन् तर बैठक नै बस्न नसक्दा समितिमा परेको उजुरी वा समितिले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने माथि छलफल समेत गर्न सकेको छैन, झाले भने। झा पनि लेखा समिति सदस्य हुन्। आज मौसम बदली भई पूर्वी नेपालका केही ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुने सम्भावना रहेको छ। रातिको समयमा हिमाली क्षेत्रमा एक दुई स्थानमा फाटफुटदेखि हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई क्षेत्रमा भने मुख्यतया मौसम सफा रहने सम्भावना रहेको छ। आज बिहान तराई तथा उपत्यकाका केही स्थानहरूमा भुसु र कुहिरो लागेको छ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व ध्यान दिवस आज नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले मनाउँदैछन्। डिसेम्बर 6, 2024मा संयुक्त राष्ट्रसङ्घको महासभाले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको थियो। विश्व ध्यान दिवसका अवसरमा विश्वव्यापी रूपमा 32 घण्टासम्म लगातार ध्यान कार्यक्रम आयोजना गरिने भएको छ। राष्ट्रसङ्घले ऐतिहासिक मान्यता दिइरहेका वर्ष डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाउने निर्णयको यस क्षेत्रमा काम गर्ने विभिन्न संस्थाले स्वागत गरेका छन्। नेपाल सरकारले पनि आज ध्यान दिवस मनाउने जनाएको छ। यस अवसरमा देशभरका योग अध्ययन लगायत आध्यात्मिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेको छ। नेपाल महर्षि वैदिक फाउन्डेसन अन्तर्गतका ध्यान केन्द्र, ग्लोबल मदर डिभाइन तथा देशभर सञ्चालित 90वटा गुरुकुलमा आज बिहान रुद्राभिषेकपछि 8:45 बजे सामूहिक ध्यानको आयोजना हुने फाउन्डेसनका अध्यक्ष दीपक प्रसाद बास्कोटाले जानकारी दिए। यसैगरी जीवविज्ञान, ब्रह्मकुमारी, राजयोग सेवा केन्द्र लगायत संस्थाले विभिन्न कार्यक्रम आयोजना गरी विश्व ध्यान दिवस मनाउने जनाएको छ। कैलालीमा लागु औषध मुद्दामा पक्राउ परेका थुनुवालाई प्रहरी हिरासतबाट छुट्याइदिने भन्दै रकम असुली गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। लागु औषध मुद्दामा पक्राउ परेका धनगढी उपमहानगरपालिका 1 का एकजना थुनुवालाई थुनुवामुक्त गराइदिने भन्दै उनको परिवारबाट रकम असुलेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गैरीगंगा गाउँपालिका 7 बस्ने 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद रहेको कैलालीका प्रमुख प्रहरी उपनिरीक्षक एसपी पदमबहादुर विष्टले जानकारी दिए। उनका अनुसार उनीहरूले थुनामुक्त गराइदिने भन्दै 39,500 रुपैयाँ समेत बरामद गरेको छ। सो बाहेकको थप रकम थुनुवालाई छुटाएपछि लिने भनी मोलमोलाई गरिएको थियो। उनीहरूले थुनाका परिवारलाई विश्वासमा पार्ने उद्देश्यले फिर्ते कागजपत्र बनाएर नेपाली कागजमा अदालतको आदेश समेत लेखेर देखाएका थिए। उनीहरूलाई थुनामुक्त गरिदिन भन्दै लेखिएको अदालतको भनिएको आदेशमा जिल्ला प्रहरी कार्यालय कैलालीको लोगो र नाम राखिएको पाइएपछि फिर्ते कागज भएको परिवारले थाहा पाएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग गरेको छ। माओवादी सदस्यहरूले समितिका सचिव एकराम गिरीलाई भेटेर बैठक बोलाउन माग गरेका हुन्। समितिका सचिवलाई भेटेर बैठक कहिले राख्नुहुन्छ भनेर चासो राखेका थियौँ। त्यस्तो तयारी भएको पाइएको छैन, माओवादी सांसद कमललाल मोदीले भने। लेखा समितिको सदस्य मोदी थप्छन्, बैठक सभापतिले राख्ने हो। लेखा समितिमा छलफलका धेरै विषय रहेको उनले बताए। उनी भन्छन्, समस्याहरू, सरोकारको विषयहरू राष्ट्रिय सरोकारको विषय छन्। उहाँको बारेमै पनि कतिपयले प्रश्न उठाएको छ। संसदको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षको भएको तर यसतर्फ सरकारको नेतृत्वकर्ता दल एमाले गम्भीर रूपमा ध्यान नदिएको उनले बताए। उनी थप्छन्, लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हो। आफैँ सरकारको नेतृत्वमा रहने आफैँले लेखा समितिको सभापति राख्ने यो संसदीय इतिहासमै मजाक हो। विगतमा माओवादी केन्द्र सरकारमा रहनासाथ लेखा समितिको सभापति नछाडेको प्रसङ्ग उल्लेख गर्दै मोदीले विगतमा कमी कमजोरीको समीक्षा गर्नुपर्ने र त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने बताउँछन्। विगतमा गल्ती भएको थियो, त्यसकारण फेरि गल्ती गर्न पाउनुपर्छ भन्ने होइन। गल्ती कमजोरी सुधार गरेर जाने हो, उनले भने।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले यही नेपाल ऐन संशोधन अधिवेशनमाथि छलफल गर्न बैठक बोलाएको छ। समितिका सचिव अधिराज राईले सूचना निकालेर आइतबार बिहान 10:30 बजे बैठक राखिएको जनाएको छ। तत्कालीन कानूनी न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 2080 साल वैशाख 26 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गराएका थिए। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर दफावार छलफल गर्न कानून न्याय तथा मानव अधिकार समितिमा पठाएको थियो। सशस्त्र द्वन्द्वमा वा भूमिगत रहेको राजनीतिक शक्ति शक्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा समेत सरकारले फिर्ता लिन सक्ने प्रावधानमाथि दलहरूका बीच कुरा मिलेको छैन। यी लगायतका विषयमाथि छलफल गर्न बैठक बोलाइएको हो। उद्योग कर्जाका लागि 5158 वटा परियोजना प्रस्ताव गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 2081 साल भदौ 11 गते स्टार्टअप उद्योगहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्न प्रस्ताव आह्वान गरेको थियो। प्रतिष्ठानका अनुसार अनलाइन र अफलाइनबाट गरेर 5158 वटा प्रस्ताव स्टार्टअप उद्योग कर्जामा सहभागिताका लागि आवेदन परेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार राष्ट्रिय वाणिज्य बैंकले परियोजनाको प्रकृतिको आधारमा अधिकतम 25 लाख रुपैयाँसम्म बिना धितो 3% ब्याजमा 5 वर्षका लागि स्टार्टअप उद्योग कर्जा प्रदान गर्नेछ। बैंकले कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजना नै धितोको रूपमा राख्ने त्यसको लागि 5158 वटा प्रस्तावको आवेदन परेका हुन्। न्यूनतम ज्ञान, सोच, सिप र क्षमता भएका व्यक्तिलाई स्टार्टअप उद्योगमा संलग्न हुन उत्प्रेरित गर्ने सरकारले चालु आर्थिक वर्षका लागि 1 अर्ब विनियोजन गरेको छ। यो कार्यक्रमबाट 3% ब्याज दरमा कर्जा प्रवाह गर्ने गरी स्टार्टअप उद्योग कर्जा सञ्चालन कार्यविधि 2081 स्वीकृत भएको छ। यो रकम परिचालन गर्न राष्ट्रिय वाणिज्य बैंकसँग सम्झौता भइसकेको छ। अब प्राप्त योजना मध्ये स्वीकृत भएका प्रस्तावकर्ताले 3% ब्याज दरमा कर्जा प्राप्त गर्न सक्नेछन्। मापदण्ड पूरा भएका परियोजनाहरूलाई प्रतिष्ठानले प्रारम्भिक सूची तयार गरी निश्चित मिति र समय तोकी व्यावसायिक योजना प्रस्तुतिकरणको लागि आमन्त्रण गर्नेछ। प्रस्तुतिकरण पश्चात 50 वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने प्रस्तावलाई प्राप्ताङ्कको आधारमा प्राथमिकतीकरण गरी कर्जा प्रवाह हुने प्रतिष्ठानले जनाएको छ। विज्ञान, प्रविधि, सूचना तथा सञ्चारसँग सम्बन्धित, अटोमोबाइल सम्बन्धित, परम्परागत विधि उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधारसँग सम्बन्धित, घरयाइसी वा दैनिक जीवनयापनसँग सम्बन्धित क्षेत्रलाई स्टार्टअप कर्जा प्रदान हुनेछ। यस अन्तर्गत कृषि तथा पशुपक्षीसँग सम्बन्धित, वन फौजदारीसँग सम्बन्धित, पर्यटन प्रवर्धन तथा मनोरञ्जन आदि पनि पर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट त्रसित विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताएका छन्। विश्व ध्यान दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुलीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सभ्य संस्कृति र सकारात्मक चिन्ताका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताए। ध्यान प्राकृतिक ढङ्गले सचेत मानव जातिले प्रयोग गरेको र सभ्यताको मुहान भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई निरोगी नेपाल बनाउने सरकारको संकल्प पूरा गर्न पनि ध्यान र योगलाई नियमितता दिनुपर्ने बताए। नियमित सही आहार विहार गरेर हामीले आरोग्य जीवन बिताउनुपर्छ। सकभर बिरामी परेर उपचारका लागि अस्पताल जानु नपरोस् भन्ने सोच राख्नुपर्छ। स्वस्थ र शान्तिमय विश्व निर्माणमा हामी सबै लाग्नुपर्छ, प्रधानमन्त्री ओलीले भने। सरकारका तर्फबाट ध्यान र योगका लागि गर्नुपर्ने काममा मेरो ध्यान पुगेको छ। स्वार्थीपन त्यागेर एकाग्रतामा ध्यान गर्नु हरेक समस्याको समाधानको उपाय पनि हो, प्रधानमन्त्री ओलीले भनेका छन्।
चालु आर्थिक वर्ष 2081 र 82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आँपको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु आम्दानी गरेको छ।